एकछिन
सक्नुहुन्न भने नियम गर्न सक्नुहुन्न भने छोडिदिनु हामीलाई, तर हत्यारालाई मेरो अगाडि ल्याउनु।
डोजर ल्याएको त खनु, डोजर ल्याएको एकछिन,
न्याय चाहियो सर, न्याय चाहियो, न्याय चाहियो।
सरी सर, एकछिन मिडियामा म सरसँग के कुरा गर्न चाहन्छु।
यहाँ देख्न सक्नुहुन्छ पीडित परिवारले गुहार मागिरहेका छन्।
एकछिन एकछिन मामा, मामा एकछिन, मेरो पनि सुन त यो।
चाहियो नि त हामीलाई, सधैँ पाउनु पर्ने, हामी न्याय चाहियो नि त।
ओके त सरसँग म के कुरा गर्न चाहेँ, सरसँग म के कुरा गर्न, प्लिज कृपया तपाईँहरू शान्त हुनुहोस्, तपाईँहरू शान्त हुनुहोस्, म सरसँग के कुरा गर्न चाहन्छु।
अहिलेसम्म हामीलाई कति भइसक्यो, कति हामी वेट गर्नुपर्ने, हामी के को लागि वेट गर्नुपर्ने? 4-4 महिना भइसक्यो।
एकछिन सरसँग म के कुरा गर्नु, सर के बुझेर आउनुभयो, के छ यहाँ, के गर्नुपर्ने हो सर?
म यता सुन्नु न, मैले यता म योसँग संलग्नता भएको मान्छे के मान्छेलाई मैले पकडा गरिसकेको छु है।
एकैछिन शान्त हुनुहोस्। हजुर हजुर सर, हजुर
राम्रो पक्ष भनेको यो एउटा छ, मैले पकडा गरिसकेको छु।
हजुर
अब थप अनुसन्धानको लागि मैले भित्तामुट सरहरूलाई पठाइदिइसकेको छु मैले, होइन।
हजुर सर,
अब यहाँ हिजोको घटना हामीले जुन हिजो एकजना भाइले भनिसकेको ठाउँमा हामीले खोतलेकै हो, केही कुराहरू पायौँ, तपाईँहरूले न्युज पाइसक्नु भएको छ।
हजुर सर, हजुर हजुर।
अब थप कुराहरू चाहिँ कन्फर्म भएन क्या, यो ठाउँमा कि त्यो ठाउँमा कि कन्फर्म भएको छैन।
खिचन भाइ कहाँ कुदिरहेको?
तर एकछिन सर, म मेरो कुरा तपाईँको कुरा काटिहालौँ।
यताबाट यताबाट।
एकछिन मैले के भन्न चाहेँ, जब मृतकले भनिसक्यो कि हामीले मारेको हौँ भनेको कुरा, मिडिया प्लिज कृपया मेरो कुरा सुनिदिनु होला। मृतकले जबसम्म भनिसक्यो हामी मारेको छौँ भनेर उनले कबुल गरिसकेका छन्, तर मृतकलाई मार्ने मान्छेले कबुल गरिसकेपछि तर पनि आज मृतक कहाँ छ त्यो ठाउँ खुलासा गर्न सकेको छैन। किन? या मृतकको यो मार्ने मान्छेको कमजोरी हो या प्रशासनको कमजोरी हो, यो के कुरा हो? यो कुरा अलिकति खुल्ला रूपमा र सरल रूपमा भनिदिनु हुन मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
मैले त्यो अघि भनिसकेँ, मैले त्यो यो मान्छे यही ठाउँमा भएको छैन। जुन मान्छे छ नि त्यो घटनामा संलग्न भएको मान्छे जुन ठाउँमा राखिएको भनेको छ नि त्यो ठाउँमा एकजना भाइले यो ठाउँमा भन्छ, अर्को बहिनीले चाहिँ यो ठाउँमा हुनु सक्दैन कि भनेर चाहिँ उसले शङ्का गरिरहेको थियो क्या।
हजुर सर, हजुर सर, यो कुरा किन यसरी कुरो बढिरहेको छ सर?
अब त्यो हामी सबै किसिमलेबाट हामीले अनुसन्धान गरिरहेको छौँ क्या। एक पक्ष उसले बोलेको कुराले मात्र होइन, उसको बोलेको कुरा, पहिलाको रेकर्डको डाटाको रेकर्डहरू, फोनको कुराहरू सबै कुराले एनालिसिस गरिरहेको छौँ, सबै कुरालाई एनालिसिस गरिरहेको छौँ कि होइन।
हजुर सर, हजुर सर, रेकर्ड, हजुर हजुर सर, गऱ्यो हो, त्यो कानुनी रूपमा मैले पनि मान्यता गरेँ है।
त्यसमा सरहरू लागि परिरहनु भएको छ, सबैको बाहिरको ब्युरो टोली पनि आएर उहाँहरू अनुसन्धान गरिराख्नु भएको छ।
हजुर हजुर सर, हजुर सर, कृपया पत्रकार तपाईँहरूले पनि यहाँ प्रश्न राख्न सक्नुहुन्छ।
अहिले भर्खर दुईजना ब्युरो सर साथीहरू आउन त्यो है गरिरहेको छ, प्रदेशबाट पनि यो कुरा भएको छ।
तपाईँहरूले अब के गर्नुहुन्छ अहिले? जेसिबी ल्याउनु भएको छ अगाडि है, यसको बारेमा बताइदिनु न।
म यहाँको इन्चार्जको नाताले मैले गर्ने कुराहरू मैले यहाँको लोकल केटाहरूलाई मैले अनुसन्धानको लागि ठाउँ लगाइरहेको छु।
जस्तो सर अलिकति थोरै सोधेँ मैले, जस्तो यहाँभित्र एकछिन चुप लाग्नु न, जस्तो यहाँभित्र चाहिँ के उनको कपडाहरू भेटिएको भन्ने कुरा सत्य हो कि झुटो हो त्यो?
तर अघि
त्यो जो कुरा छ त्यो कुराहरू भेटिएको कुराहरू, तर यसैको हो या उसैको हो भन्ने कुराहरू चाहिँ कन्फर्म भएको छ नि।
त्यो खुलासा गर्दै हामी पनि चिन्न सक्थ्यौँ यहाँ।
अनुसन्धानको कुराहरू चाहिँ अब ल्याबबाट गर्नुपर्ने कुराहरू हुन्छ क्या।
अहिले चाहिँ तपाईँहरूले के अब मुजुल्का उठाउने प्रक्रिया होला नि, के के हो?
यो चाहिँ हामीले खदाल्ने कुरा भइरहेछ। सरहरू आउँदै आउँदै हुनुहुन्छ है, सरहरू आउँदै हुनुहुन्छ, सबै लागि परेका छन्, सबै सरहरू लागि परिरहेका छन्।
यो हिजोदेखि यो घटना खोतल्ने कुराहरू भइरहेको, यो हिजोदेखि एउटा खोतल्ने कुराहरू भइरहेको छ सर।
मैले कुराहरू यति नै हो र thank you. तपाईँ यति मलाई चाहिँ काम गरिदिनुहोस् है, मलाई काम गरिदिनुहोस् प्लिज।
होइन सर, थोरै म डिस्टर्ब गरिरहेको छैन सर, किनकि म पनि आफ्नो प्रतीक्षामा छु, भाइको प्रतीक्षामा छु, प्रतीक्षामा म पनि, मृतकको प्रतीक्षामा म पनि छु।
ल ठिक छ, म तपाईँको पीडा बुझिरहेको छु आमा, तपाईँको पीडा बुझिरहेको छु है, पीडा तपाईँको आमा पीडा तपाईँको पीडा बुझिरहेको छु, त्यसको लागि म लागि परेको छु आमा। तपाईँको लागि जति दुःख छ त्यति दुःख मलाई पनि छ।
तर लास्टको कुरो एउटा मात्र सुनिदिनु सर। अनि यति हुँदा हुँदै पनि अझै पनि कुराहरू लम्बिरहेको छ। मैले बिहानै सुनेको दुईजना मान्छे फरार छन्, दमकमा फरार छन् भनेर, अनि त्यो मान्छेलाई जस हिरासतमा लिन सकिया छ या छैन
हाम्रो नानी 4 महिना भइसक्यो।
मैले त अघि भनिसकेको त हेरिसक्नु भयो, यहाँको जनताले बोलेको मान्छे उठाएर लगिसकेको छु मैले, मान्छे
मेन मान्छेलाई?
3जना पक्राउ गरिसक्यो प्रहरीले, अनुसन्धानमा छ।
म गरिसकेको छु, मैले गरिसकेको गर्नुपर्ने मान्छेलाई हामीले लगिसकेको छौँ। तर तिनीहरूको कुरा बाँचिएको छ, के कुरा बाँचिएको हुनाले त्यो कुरा थप एक ठाउँमा गर्नु बित्तिकै सबै भेटियोस् भन्ने तरिकाले हामी गर्नु खोजेका छौँ कि त भइसकेपछि कुराहरू तपाईँ भइहाल्छ।
ठिकै छ, यो कति टाइमसम्म हामीले प्रतीक्षा गर्न सक्नुपर्ने हो?
अब मैले पनि एक्जिस्ट यही भन्न सक्दिनँ, किनभने सबै प्राविधिक कुराले अनुसन्धान गर्छ।
एक्चुअली तपाईँले पनि
हामीलाई आधी घन्टा भन्छ, आधी घन्टा हामीलाई केही नचाहियो
म रिपोर्टिङ गर्ने कुराहरू म रिपोर्टिङ
हामी जनताप्रति
है। आधी घन्टाभित्रमा
गरिसकेको छु,
टाइम स्टार्ट भइरहेछ यहाँ।
हामीलाई चाहियो, आधी घन्टाभित्र हामी हामी के गर्नुपर्छ, हामी गरौँला
कानुनी भन्दा बाहिर जान सक्दैनौँ,
म रिपोर्टिङ गरिरहेको छु होइन, मैले पनि रिपोर्टिङ गर्ने कुराहरू हुन्छ, सरहरूले गरिराख्नु भएको छ, हामी गर्छौँ।
फेरि। हजुर हामी आधी घन्टा पर्खिन्छौँ,
घरे आगो कानुनी भन्दा हामी बाहिर जान सक्दैनौँ।
नभए हामी के गर्छौँ?
जाँदैन।
आगो बाल्छौँ, आधी घन्टा पछाडि नभेटेपछि लास नभेटेपछि घरे आगो बाल्छौँ।
दर्शकबिन राजेश।
तपाईँहरू सक्नुहुन्न भने हामी यो आफै आफ्नो हातले यो घर भत्काएर
आगो बालेर छोड्छौँ हामी।
आधी घन्टा समयमा हामीलाई केही नचाहियो।
हामीलाई चाहियो आधी घन्टा पछाडि, हामीलाई आधी घन्टा पछाडि चाहियो।
प्रशासनले सकेन भने हामी आफै यो घरलाई भत्काएर खोज्न तयार छौँ।
हामीले जानेको छौँ के गर्नुपर्छ गर्नु पर्दैन।
प्रशासनले सक्दैन भने आफै आफ्नो हातले यो घर भत्काएर खन्न तयार छौँ, तयार छौँ हामीहरू। यो घर खन्ने तयार छैनौँ, तयार छौँ हामीहरू, यो घर खन्ने तयार छौँ।
छौँ, तयार छौँ, तयार छौँ हामी।
यहाँ सकेन भने त्यसपछि हामी के गर्नुपर्छ? त्यो अपराधीलाई जेलमा लगेर 2-4 लट्ठी हानेर त्यो जान्छ, त्यो भएन, त्यो अपराधलाई सजाय त्यो होइन।
हामीलाई चाहियो, छिटो चाहियो, नेपाल सरकार
कति सहनु पनि मन हो, हामीलाई
हामीलाई देऊ, हामी गर्छौँ। नेपाल हामीलाई चाहियो, हामीलाई चाहियो, छिटो छिटो चाहियो, आधी घन्टा पछाडि चाहियो, छिटो चाहियो।
हामीलाई पनि कति सहेर बस्नु, कति घन्टा, कति दिन, कति हप्ता सहेर बस्नु?
पेट्रोल लिएर आइज, पेट्रोल पेट्रोल लिएर आइज, पेट्रोल लिएर आइज,
हुँदा हुँदै 4 महिना सहेर बसेको छौँ, अझै कति बस्नु, कति दिन बस्न चाहनुहुन्छ तपाईँहरू सहेर?
पेट्रोल चाहियो,
4 महिना बसिसक्यौँ, अझै पनि कति बस्न चाहनुहुन्छ तपाईँहरू हामीलाई सहेर बस्न?
पेट्रोल चाहियो, पेट्रोल चाहियो। मेरो नेपाल सरकार के गरेको? नेपाल सरकार के गरेको? यही हो नेपालको कानुन, यही हो, यही हो। तपाईँको पर्नुहोस् त, मेरोमा पर्नुहोस् त, सबै हामी यो गरौँ न।
कति सहेर बस्नु, कति सहेर बस्नु, कति सहेर बस्नु? 4 महिना सहेर बस्यौँ, अझै कति सहेर बस्नु?
के हो, के हो यो?
यो घटना पर्दाफास भयो, अब हामीलाई सहेर बस्न शक्ति छैन, दिएको छैन पनि भगवान्ले हामीलाई।
यो म गर्न सक्नुहुन्न भने छोडिदिनु हामीलाई, तर हत्यारालाई मेरो अगाडि ल्याउनु, मेरो अगाडि ल्याउनु, हत्यारालाई मेरो अगाडि ल्याउनु।
डोजर ल्याएको छ खनौँ, डोजर ल्याएको छ खनौँ, जेसिबी आएको छ खनौँ न, खनौँ न, खनौँ न। भाइ खन्ने गलत त होइन, आफ्नो भाइको न्याय ल्याइयो, खन्न के छ ठुलो कुरो?
यो घर्षण लडाइदिनु पर्छ क्या, सक्दैन भने हामी गर्छौँ पब्लिकले।
खनौँ न, खनौँ न, सके यहीँ सकिन्छ।
पुलिस प्रशासनले कानुन गर्नु हामी गर्छौँ।
तिनीहरू आफ्नो गल्तीलाई स्वीकार्न 9 टङ्की 9 ठाउँ भन्न सक्छन्, 9 ठाउँ भन्न सक्छन् तिनीहरू आफ्नो गल्तीलाई लुकाउनलाई।
आगो म लाउँछु, म 10 वर्ष जेल खट्छु, जीवन कैद म गर्छु, म आगो लाउँछु यो घरमा, जीवन कैद म बस्छु, जेल म बस्छु, यो घरमा आगो लाउँछु म लाउँछु आगो, यो घरमा आगो लाउँछु म।
हामी जाउन, हामी जाउन, आफ्नो अपराध लुकाउनुको लागि सयौँ प्रयास गरेको हुन्छन्,
अब म जीवन कैद म जेल खट्न तयार छु।
लुकाउनलाई सयौँ प्रयास गरेको हुन्छन्। हामी जाउन न्यायको लागि, न्यायको लागि हामी जाउँ
यता आइदिनु न।
सकिँदैन, आफ्नो मन त एउटा शान्त हुन्छ, मन त शान्त हुन्छ।
हिजोदेखि गरेको तपाईँ भन्नुहुन्छ मेरो बाउ, त्यो त भन्नु पर्यो नि त, त्यो त हो नि त।
म लागिरहेको छु
टाइम भन्नुभएको छ नि सरले भनेको टाइम त होल्ड गरेर बस्न सक्नुहुन्छ नि तपाईँहरू।
एक एक बोली सुनौँ, एक एक बोली सुनौँ।
24 घन्टा भयो, 24 घन्टा अहिलेसम्म पर्दाफास भएको छैन। ए नेपाल कानुन यही हो, ए नेपाल कानुन यही हो। 24 घन्टा भइसक्यो, अहिलेसम्म अर्थ छैन। ए नेपाल कानुन यही हो, ए नेपाल कानुन यही हो। ए नेपाल आमा, नेपाल आमा भन्नु के भन्नु हो?
कति प्रतीक्षा गर्नु? यति मान्छे धेरै जम्मा हुनुको कारण के हो?
यही हो, यही हो, यही हो,
पुलिस प्रशासनले सक्दैन भने अब जनतालाई छोड्नु हो, जनताले निकाल्छौँ,
यही हो। गरिदिनु पर्यो,
हो त, जनता दायित्व छ नि, जनताको पनि दायित्व छ नि, जनताको पनि दायित्व छ नि आफ्नो भाइको मृत्युको लागि।
हामी खोल्छौँ।
प्रहरीले चाहिँ के पर्खिराख्नु भएको छ अहिलेसम्म?
अझै पनि प्रतीक्षा दिने हुन्छ, कति प्रतीक्षा दिन सक्नुहुन्छ प्रहरीज्यू? उहाँलाई थाहा छ। कति प्रतीक्षा गर्नु प्रहरीज्यू, कानुनज्यू, कति प्रतीक्षा गर्नु? यो मृतकको मुटु फाटिरहेछ, मुटु फाटिरहेछ, अझै कति प्रतीक्षा गरौँ? हिजोदेखि आजसम्म प्रतीक्षा गरिसक्यौँ, अझै कति प्रतीक्षा गरौँ?
होइन तिम्रो? दर्शकवृन्द, अहिलेसम्म खन्दा पनि यहाँ लास नभेटिएपछि यहाँ हेर्नुहोस् जनमास यति धेरै छन् कि उहाँहरूले आँखा चिम्म नगरिकन यहाँ हेरिरहेको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। र यहाँ हेर्नुहोस् प्रहरी प्रशासनको पनि निकै बाक्लो उपस्थिति र यहाँको स्थानीय पनि निकै बाक्लो एउटा बजार नै लागिरहेको अवस्था छ। र यो जुन मुना राजवंशीको घरमा यसरी जेसिबी लगाएर जुन हराएका राजेश हजमको पार्थिव शरीर खोजिरहेको छ र राजेश हजम चाहिँ विगत 4 महिनादेखि हराएपछि यहाँ हेर्नुहोस् मुना राजवंशीको घरमा हत्या गरी लुकाएको हुन सक्ने भन्दै प्रहरीले यहाँ मुना राजवंशीको बयानको आधारमा राजेश हजमको लास खोजिरहेको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। यहाँ हेर्नुहोस् यति धेरै जनमासको उपस्थिति छ र मुना राजवंशीले दिएको बयानको आधारमा प्रहरीले हराएका राजेश हजमको लास खोजिनीति गरेको र हिजोदेखि यहाँनिर खोज्ने काम भइरहेको थियो, खन्ने काम भइरहेको थियो, तर पनि अहिलेसम्म पनि यहाँनिर राजेश हजमको लास भेटिने अवस्था छाटकाट देखिएको छैन। जेसिबी लगाएर घरको अगाडिको भाग पुरै आँगन पुरै खनतलास गरिसके, तर अहिलेसम्म लास भेटिएको छैन। दर्शकवृन्द, यहाँनिर हेर्नुहोस्, यहाँ यति धेरै जनमास र यो डरलाग्दो घटना एउटा योजनाबद्ध तरिकाले हत्या गरी पुरेको हुन सक्ने आशंका गरेका छन् र यहाँ आफ्नो मृतकको आफन्त आएर निकै आक्रोश पनि पोखिरहेका छन् र आँसु पनि बगाइरहेका छन्। उहाँहरू एकदमै शोकमा डुबिरहेका छन्। यता खोज्नु पर्यो उता खोज्नु पर्यो भनी प्रहरी माझ आफ्नो कुराहरू पनि व्यक्त गरिरहेका छन् र यहाँ यो दृश्य पनि तपाईँहरूमाझ देखाइरहेका छौँ। र उहाँहरू यहाँनिर हेर्नुहोस्, यो झापा जिल्लाको चाहिँ के गाउँपालिका के गाउँपालिकाको
मैले पनि बिर्सेँ हौ।
के पो गाउँपालिका
वार्ड नम्बर 6 के पो बारादशी।
खोइ के दसी होइन र?
दर्शकवृन्द, झापा जिल्लाको बारादशी गाउँपालिका वार्ड नम्बर 6 स्थित मुना राजवंशीको घरमा अहिले अगाडि डोजर लगाएर यहाँ खनतलास विगत 4 महिना अघि हराएको राजेश हजमको लास यो मुना राजवंशीको घरमा पुरेको हुन सक्ने आशंका गरिसकेपछि प्रहरीले अहिले यहाँ खोज तलास गरिरहेको छ र मुना राजवंशी पक्राउ परिसकेपछि मुना राजवंशीले बयान दिएछिन् कि यहाँ राजेश हजमको लास हामीले हत्या गरी यही ठाउँमा पुरेका छौँ भन्ने खालको अभिव्यक्ति, भन्ने खालको बयान दिइसकेपछि प्रहरीले आज मात्रै होइन, हिजो बेलुकादेखि यो मुना राजवंशीको घरमा खोज तलास गरिरहेको छ।
होइन, बयान दिइसकेको छ मारेको भनेर
यो बन्दुक देखिन्छ के गर्ने? दर्शकवृन्द, यहाँको जनमास निकै बाक्लो उपस्थितिमा हामी यहाँ देखिरहेका छौँ र यहाँबाट चाहिँ अहिले भर्खरै मात्रै खनतलास पतिर भइरहेको छ र यहाँनिर जेसिबीले खन्ने काम भइरहेको छ, तर अहिलेसम्म जुन राजेश हजमको पार्थिव शरीर भेटिएको छैन र यहाँबाट देख्न सक्नुहुन्छ सम्पूर्ण स्थानीयवासीको पनि निकै भेटेको क्या हो? भेटेको हो?
प्रयास गर्दैछौँ र हामी यहाँ देख्न सक्छौँ निरन्तर जेसिबीबाट।
त्यो बोरा गन देखिन्छ, के गर्ने? भेटिएछ?
यो केटाको नाम चाहिँ के पो थियो? राजेश हजम। यहाँ छैन भन्ने खबर आएछ, यहाँ छैन भन्ने खबर आएछ।
के हुन्छ?
किन दिइरहेको छैन र दिदीबहिनीले एकदम रोकिरहेको र यो घटनाले के मोड लिन्छ भन्ने विषयमा अझै पनि यहाँ हामी अन्यलै रहेका छौँ र बाह्रदोशी गाउँपालिका वार्ड नम्बर 6 मा रहेका सम्पूर्ण स्थानीयवासी र यहाँका जनप्रतिनिधि र इलाका प्रहरी प्रशासन सबै खटिरहेर यहाँ अहिलेसम्म पनि विगत 4 महिनादेखि हराएका राजेश हजमको लासको यत्रो धेरै खोज तलास गर्दा पनि जेसिबी लिएर खन्दा पनि लास नभेटिएपछि यहाँनिर मृतकका दिदी बहिनी उहाँको आफन्तहरू एकदमै निराश भएको र उहाँहरू एकदमै शोकमा डुबेको र एक किसिमले आक्रोश पनि व्यक्त गरिरहेका छन्। जसरी हाम्रो भाइको हत्या गर्यो त्यो हत्यारालाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ भन्दै यहाँ राजेश हजमको आफन्तले आवाज उठाइरहेका छन् र यहाँको प्रत्यक्ष दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। र अब के हुन्छ भन्ने विषयमा अझै पनि सबैजना अन्यलै रहेको छ र के लास यहीँ छ भने चाहिँ यसो खोज